मैले सम्मानै छ सरप्रति, मैले केही भन्नु पनि छैन। र सुरक्षा संवेदनशीलतालाई लिएर चाहिँ सरलाई चाहिँ प्रवेश नगराउने भन्ने आदेश, त्यो आदेशको कुरा आउँदा होइन, मैले भनिहालेँ नि, मलाई आदेश छ।
कसको आदेश हो?
मैले उपमेयरज्यूलाई अनुरोध गरेँ, म चेन कमाउन चल्ने मान्छे, चेन कमाउन चल्ने मान्छे
नगर प्रहरीको जवाफदेही
हल्ला नगर्नु, हल्ला नगर्नु।
नगर प्रहरीको जवाफदेही प्रशासकीय प्रमुख हुन्छ हाम्रो कानुनमा। कसैको आदेश तपाईँको कुन चाहिँ प्रमुख प्रशासकीय प्रमुख त्यसको प्रमुख हुनुहुन्छ।
यो
तपाईँले त्यसको कुरा सुन्ने हो कि अरूको कुरा सुन्ने हो?
हजुर जनप्रतिनिधिको विषयमा मैले बोल्न मिलेन, म त कर्मचारी हो।
उहाँ पनि कर्मचारी हो, उहाँ पनि कर्मचारी हो।
होइन, म जनप्रतिनिधिको विषयमा कमेन्ट गर्ने अधिकार पनि छैन मलाई।
हेर्नुहोस्, सरोज सर पनि कर्मचारी हो है।
म यहाँको प्रहरी प्रमुख, मैले प्रमुखज्यूको आदेश मान्नुपर्छ।
कानुनले के दिन्छ त्यो कुरा तपाईँले मान्नु, कानुन मान्ने कि नमान्ने कुरा भन्ने कुरा हुन्छ।
हजुर, त्यो मैले आदेश मान्नुपर्छ। म आदेश मैले पालना गर्छु। आदेश पालना गर्दाखेरि कारवाही भएपछि भोग्नु तयार छ
आदेश तपाईँले आदेश दिएको मान्छेले कानुनमा त्यो बोलेको छैन।
म भोग्नु तयार छ।
तपाईँले अडिट गर्नुभएको छ।
एकछिन, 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 एकछिन। कति कराउनु भएको? एकछिन बाबा, एकछिन। लिखित आदेश कि मौखिक?
यसो नि हजुर, हामीलाई त प्रहरी कर्मचारीलाई कतिपय कुराहरू
होइन, होइन, लिखित आदेश छ। तपाईँलाई मैले अरू केरकारै गरिनँ। लिखित आदेश कि मौखिक आदेश?
हामीलाई चाहिँ फिल्डमा खटिँदै गर्दाखेरि लिखित आदेश लिएर चाहिँ हामी त्यो टाइम पनि हुँदैन।
मलाई जस्टिफाई गर्नु।
हामीलाई आदेश छ, बस हजुर, त्यति हो।
लिखित आदेश छ?
म आदेश छ हजुर, मैले।
छ कि छैन? छ।